र त्यस्तै अब प्र्याक्टिस गरिरहेछन्, त्यही अनुसारले माइन्डसेट पनि छ अब प्लेअफमा, त्यही अनुसारले अब प्रेसर ह्यान्डल गर्नुपर्ने त्यही वर्कआउट भइरहेछ माइन्डमा, अरू केही नै।
आज चाहिँ सुदूरपश्चिमले खेलिरहँदाखेरि चाहिँ अब यो दुईवटा टिम चाहिँ अगाडि जाने सम्भावना थियो, काठमाडौँ पनि थियो यता साथसाथमा होइन, त्यसमा के थियो टिमको चाहिँ?
त्यही हामीले केही पनि सोचेको थिएन त्यस्तो अर्को टिम यो हुन्छ र अर्को टिम यो हुन्छ भनेर, सो आफ्नो गेम खेलिरहेको थिएँ, त्यही नै हो।
एउटा फ्यान फलोइङ भएको सुदूरपश्चिमको वेबसाइटदेखि यहाँ पनि एकदम क्राउड फेभरेट हुनुहुन्छ। लिगलाई कसरी समराइज गर्नुहुन्छ, क्राउडलाई के भन्नुहुन्छ?
यो एनपिएल अब सबभन्दा ठुलो लिग भइसक्यो अब नेपालको, सबैजना अब राम्रो गरिरहेछ। अब क्यानलाई पनि thank you भन्न चाहन्छु र सम्पूर्ण जो फ्यानहरू हुनुहुन्छ उनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने एभ्री म्याचहरूमा जुनसुकै म्याचहरूमा पनि सबैजना आएर सपोर्ट गर्नुभएको छ। एउटा एउटा टिमलाई मात्र नभएर सबै नेपाल टिमलाई सपोर्ट गरिराख्नु भएको छ। त्यसको।